नमस्कार, यहाँहरूलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत छ र अहिले यति बेला तपाईँको साथमा छु म सुयोग अधिकारी छु। आजको यो बसाईमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा यस्तो जानकारी प्रस्तुत गर्दैछु जुन तपाईँ हाम्रो शरीरमा बन्ने दाग तथा खतसँग सम्बन्धित रहेको छ। त्यसो त मैले आजभन्दा अगाडि एउटा सामग्री प्रस्तुत गरेको थिएँ, निधारमा काटेको दाग र त्यसले पार्ने प्रभावसँग सम्बन्धित रहेर एउटा जानकारी प्रस्तुत गरेको थिएँ र पछाडि चाहिँ मैले सोही सामग्री अन्तर्गत निधारमा काटेको दाग तथा खत भएका व्यक्तिहरूको जीवनमा उत्पन्न समस्याको समाधानको उपाय पनि अर्को सामग्रीमा प्रस्तुत गरेको थिएँ। र आजको यो बसाईमा चाहिँ मैले तपाईँको शरीरमा हुने दाग तथा खतको बारेमै जानकारी दिँदैछु र जुन दाग तथा खत यदि तपाईँको शरीरमा छ भने तपाईँले जहाँ टेक्नुहुन्छ त्यो ठाउँमा तपाईँको प्रभाव तथा प्रभुत्व तपाईँले जमाउन सक्नुहुन्छ। जीवनमा तपाईँ शत्रुहन्ता निश्चित हुनुहुन्छ। त्यसो त यदि कसैको खुट्टा र ढाडमा कोही कुनै जन्मजात कुनै निशान छ भने चाहे त्यो व्यक्ति आर्थिक हिसाबले धनी होस् या गरिब, यिनीहरूले आफ्नो प्रभाव र दबदबा चाहिँ कायम राख्न सक्छन्। तर त्यो दाग जन्मजात निशान हुनुपर्छ, पछि बनेको दाग एवं खत भएर चाहिँ हुँदैन। जो कसैको शरीरमा जन्मजात निशान एवं दाग बन्नु ज्योतिषको आधारमा, विशेष ग्रह परिस्थितिको आधारमा मात्रै बन्ने गर्छ। कतिपयलाई अविश्वास लाग्न सक्छ, अवैज्ञानिक र रूढिवादी लाग्न सक्छ, तर तपाईँ हामीले अविश्वास गर्दैमा सत्य बदलिँदैन। तपाईँ हाम्रो जन्म समयमा बन्ने भिन्न भिन्न ग्रह योगको आधारमा तपाईँ हाम्रो कर्म, कर्तुत र भाग्यको निर्माण हुने हुन्छ। त्यसो त तपाईँ हाम्रो खुट्टा र ढाडमा बन्ने जन्मजात निशान एवं दागले व्यक्तिलाई चाहिँ शत्रुहन्ता बनाउँछ, चाहे त्यो खुट्टाको पन्जामाथि बनेको कोठी नै किन नहोस्, तर ढाडमा चाहिँ जन्मजात रूपमा बन्ने निलो अथवा कालो कुनै दाग अथवा निशान नै हुनुपर्छ। ज्योतिषको आधारमा तपाईँको कुन अङ्गमा दाग छ भन्ने कुरा समेत पहिचान गर्न सकिन्छ यदि तपाईँ हामीमा ज्योतिषको यथोचित ज्ञान छ यदि भने। सामान्यतः खुट्टा र ढाडमा जन्मजात निशान भएकाहरूको जीवनमा शत्रुको सङ्ख्या चाहिँ अधिक हुन्छ। यिनीहरूको शत्रु चाहिँ बहुत बलवान हुन्छ, तर शत्रुले यिनीहरूलाई बिगार्न सक्दैनन्। शत्रुमाथि हमेसा यिनीहरू विजयी बन्छन्। तर यिनीहरूको जीवनमा सामान्यतः लोनको स्थिति चाहिँ बनिरहन्छ। यहाँनिर मैले सामान्यतः भन्ने शब्दको प्रयोग गरेको छु। प्राय तपाईँले 5% व्यक्तिले चाहिँ आफ्नो जीवनकालमा जतिसुकै लोन भए पनि तिर्न सक्छ। यस्तो चाहिँ दाग तथा खत छ यदि भने खुट्टा अथवा चाहिँ ढाडमा जन्मजात निशान भएको व्यक्तिले, नत्र अधिकांश व्यक्तिको जीवनमा लोनको स्थिति चाहिँ चाहे थोरै होस् चाहे धेरै होस् लोनको स्थिति चाहिँ बनिरहन्छ। तर यिनीहरूले शत्रुलाई चाहिँ परास्त गर्न सक्छन्। मुख्य कुरा यिनीहरूले चाहिँ विश्वासको आधारमा पैसा कसैलाई पनि दिनु हुँदैन, चाहे कागजै बनाएर पनि किन नहोस्, पैसा चाहिँ अर्कालाई नदिनु नै राम्रो हुन्छ। यिनीहरूको पैसा फस्छ। शत्रु चाहिँ यिनीहरूको जतिसुकै बलवान किन नहुन्, यिनीहरूलाई चाहिँ परास्त गर्न सक्दैनन्। पैसाको मामलामा चाहिँ यिनीहरूको चाहिँ भाग्य चाहिँ कमजोर हुन्छ। मुख्यतः अर्कालाई दिएको पैसा उठाउन चाहिँ एकदमै गाह्रो हुन्छ। यिनीहरूले पैसा उठाउनका लागि रातो मुख नै गर्नुपर्छ। ढाड, पिठ्यौँ एवं खुट्टामा चाहिँ जन्मजात निशान भएकाहरूको मावलीको स्थिति चाहिँ खराब बनाइदिन्छ। मावलीको चाहिँ हानि गर्छ, मावलीको सुखको चाहिँ हानि गर्छ भने यिनीहरूको चाहिँ अकाल मृत्युको समेत घटना घट्ने हुन्छ यिनीहरूको मावलीमा। यस्तो व्यक्ति चाहिँ विशेष मुद्दा मामिला र कोर्ट केसमा चाहिँ हमेसा नै विजयी बन्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।